मेरो कविताको शीर्षक हो परदेशबाट। प्रिया, प्रिया, यो चिठी पढ्दै गर्दा बाआमा र परिवारसँगै एक मुठी माटो ससम्मान आफू अगाडि राख्नु र पढ्नु। यो चिठी पढ्दै गर्दा यो नसोच्नु कि तिम्रो माया नलागेर सम्झिन तिमीलाई। यो चिठी सुन्दै गर्दा ऋण तिर्ने कुरा कहीँ कतै गरेन छोराले नभन्नु। एउटा आइफोन पठाइदे है भनेको भएर सम्झेन दाइले, कति नसोच्नु है भाइ, कति नसोच्नु है बहिनी, मलाई स्कुल पठाउन खर्च लाग्छ भनेर मेरो सम्झना गरेन। आज देशको अवधि याद आयो र यो चिठीभरि देश सम्झिन मन लाग्यो। आमाले निस्कने बेला आँगनको सयपत्री टिपेर लगाइदिँदा कति सोचिन, म विदेशिँदा मेरो देश कति पटक चुडियो होला। दहीसँगै मुछेर टाँस्दै गर्दा अक्षता आमाले मैले अलिकति पनि हेक्का राखिन कि मेरो देशले पाएको भए कति दह्रो गरी छातीमा टाँस्थ्यो होला। बाबाले हलो फ्यात्त फालेर भुइँमा मेरो शिरमा हात राख्न आउँदा मैले किन सोचिन, म नहुँदा मेरो देश, म नहुँदा मेरो देशको स्वाभिमान त्यही हलो जसरी फत्र्याक्क खस्यो होला। आज देशको अवधि याद आयो आमा, आज देशको अवधि याद आयो आमा। जति रिसाएर बजारे पनि कोदालो उब्जाउँथ्यो हरियो जिन्दगी। मन नलागी नलागी बगाए पनि पसिना सिंचित हुन्थ्यो भरोसाको बारी। निकै हुँदैन जस्ता हजार घाउहरूमा माटोकै मलम लाग्थ्यो, माटोकै काम्रो हुन्थ्यो, माटोले नै हेरचाह गर्थ्यो र निर्धक्क उभिन्थे गोडाहरू माटोमाथि। बर्खाभरि जोतिएको तिल्के गोरु जति उफ्रिएर भागे पनि मङ्सिर पछिको फाँटमा कति नपिटै भाइ, सम्झिनु फर्केर आयो भने तिम्रो दाई फाल हाल्नेछ देशको छातीमाथि तिल्के गोरु जसरी नै। कहिलेकाहीँ दुध नदिन सक्छे माली गाईले, कति नपिट्नु है बा, त्यहाँ गाईलाई पिट्दा यहाँ मेरो ढाडमा सुम्ला पर्छ। उकालो चढ्दा देउराली भइदिन्थ्यो देश, ओह्रालो झर्दा भन्ज्याङ बनिदिन्थ्यो देश, भारी बोकेर आउँदा चौतारो बनिदिन्थ्यो देश, थाकेर प्यासी बन्दा धारा भइदिन्थ्यो देश। देश भनेको त सर्वस्व रहेछ, देश भनेको त सर्वस्व रहेछ। आजभोलि आउने बेला ल्याएको एकमुठी बाटो लिन्छु र पाउँछु आमाको पटुकीको बासना, बाबाको टोपीको बासना। त्यही माटो फिजाएर हत्केलाभरि कान्छी औँलाले देशको मानचित्र बनाउँछु र लाडिन्छु एकैछिन देशको काखमा। आज देशको अवधि याद आयो बा, शिशिर याममा शीतै ओढेर सुते पनि न्यानो हुन्थ्यो, घामको टीका लगाए पनि निधारमा कति पोल्दैनथ्यो। आगो बोकेर हिँडे पनि दुवै छातीमा, आगो बोकेर हिँडे पनि दुखी छातीमा न जल्थ्यो मुटु न त खरानी नै हुन्थ्यो मन। पसिनाको नदीले जति काट्थ्यो जिन्दगीको बारी, उति नै मलिलो हुन्थ्यो खुसीको बगैँचा। सुख पाउन देश सराप्दै निस्केपछि हो मनको कुनोबाट पीडाका बचेराहरू उडेका र सलह भनेर आमाको आँगन ढाकेका। प्रिया, प्रिया, परिवार सम्झिँदा धेरै पटक देश सम्झिन भुलेछु, यसपालि यस्तै भयो। र पढिसकेपछि त्यही माटोमा तुलसी रोपिदिनु, सर्यो भने तुलसी सम्झिनु तिम्रो खसमसँग रिसाएको रहेनछ देश। यही खुसीमा लगाउनु सिउँदो रातै हुने गरी सिन्दुर र भनिदिनु माटो छोएर ऊ मेरो सिउँदोमा बाँचेको छ। धन्यवाद।
रचना।